Welcome बुटवल चलहरू। ल आज फेरि हामी चाहिँ हिजो रात बुटवलबाट पोखरा आइपुग्यौँ र आज निस्किँदैछौँ कोखेतिर। के हुन्छ अगाडि हेर्दै जाउँ। पहिला हामी नयाँ पुल पुग्छौँ अनि त्यसपछि चाहिँ के हुन्छ हेर्दै जाउँ है त। ल स्टेडियम। अब यहाँदेखि चाहिँ म बाइकहरू निकालेर जाँदैछु अनि बाइक साइक निकाल्छु, यसो त्यो लुकिङ ग्लासहरू हल्लिरहेको छ, लुकिङ ग्लास टाइट गर्छु, हावा हाल्छु अनि त्यहाँबाट चाहिँ जान्ला। थाहै भएन यार, एकाएक एकाएक हिँड्यो। हिजो साँझ वालिङ बस्ने भनेर निस्केको, लास्टमा पोखरा आइगयौँ। यस्तो रमाइलो चल्यो, राति 1 बजी पोखरा आइसकेको थियौँ। अनि अहिले चाहिँ अब निस्किनु लगाएर बाँकी के हुन्छ बाटोमा हेर्दै जाउँ। आज चाहिँ फुल भ्लग छ है त, इन्जोय this चाहिँ। साथीभाइहरू, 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 म हिँडेँ यस्तो छ यता आफ्नै संसारमा इन्जोय म छु यतै कतै आफ्नै संसारमा, यस्तो छ मेरो संसार। बिस्तारै अब यो माथि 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 जाँदैछु, यस्तै छ ल। इन्जोय बाँकी मोमेन्टलाई है त। यस्तो चाहिँ आज फेरि त्यो यादहरूसँगै उयो आयो भने अँगाल्छु, होइन भने यादहरूमै सङ्घाल्छु। यहीँ ठाउँमा बसेर आज फेरि यहीँ ठाउँमा छु, यस्तो रमाइलो छ होइन, दामी लाग्दैछ यो ठाउँ फेरि फर्किएर एक वर्षपछि आउँदैछु यो बाटो चाहिँ। तर जस मजा लाग्दो रहेछ होइन, जिन्दगी रमाइलो लाग्दैछ मलाई चाहिँ। आज नसोचेको यात्रा, नसोचेको बाटो, नसोचेको पाइला चाल्दैछु। मेरो टार्गेटै होइन, म कता हिँडेको पर्वत, म उतादेखि कुस्मादेखि छिरेर जान्छु भनेको। उता चाहिँ खासमा के भयो भने कोखे जानु छ भने चाहिँ नयाँ पुल गएर नयाँ पुलबाट उसतिर लाग्नु पर्दो रहेछ। र म अहिले त्यही बाटोमा लाग्दैछु, नयाँ पुल जाँदैछु। जाँदा जाँदै फेरि आज लुम्ले त्यहीँ बाइक यहीँ मान्छे यो त्यो झरी, त्यो पानीको कुटाइ, यो सबै पछि फेरि आज यहीँ ठाउँमा आउँदैछु। पहिला पानी पानीमा भिजिरहेको थिएँ, भिज्दै आएको बाटो यो मुसो खुट्टे चाहिँ खुट्टा थिएँ। एक वर्ष लागेको छ मलाई यहाँ आउनलाई। फेरि चल्दा चल्दा हिँड्दा हिँड्दा यात्राको सुरु गरेँ। यो बाइकलाई सुरुवात गरेको यात्रा नै यहीँबाट हो क्या, पहिलो यात्रा नै यहीँबाट भएको थियो क्या, यो बाइकको सुरुवात नै होइन। आज अनि यहीँ बाइक लिएर फेरि यहीँ ठाउँमा छु क्या, खुसी लाग्दैछ। यसलाई मैले फर्स्ट ट्रिप भनेर फर्स्ट टुर हिँड्दाखेरि नै मुक्तिनाथ पुगेको हो नि त। मुक्तिनाथ पुग्दाखेरि यहीँ बाटो गएको लुम्लेमा पुरै पानी पानीले कुट्टिँदै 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 गयो हो। अनि अहिले चाहिँ फेरि जाँदैछु, तर मौसम दामी छ, यस्तो छ, रमाइलो छ, इन्जोय। ल बाँकी अगाडि हेर्दै जाऊँ, इन्जोय। ल हामी चाहिँ अब नयाँ पुलदेखि भोरेपानीतिर लाग्छौँ। भोरेपानीतिर लाग्दाखेरि चाहिँ सायद अफरोड छ होला बाटोहरू होइन, अब के कस्तो छ हेर्दै जाऊँ। नयाँ पुलको ओह्रालो झर्दैछु, अलिकति तल गएर चाहिँ अफरोड चढ्नुपर्छ भन्ने सुनिरहेको छु। के हुन्छ अब मेरो बाइकको ब्रेक ठङठङ्गी भइसक्यो, ओह्रालो झर्दा झर्दै अरूकोले छोड्छ, मेरो बाइकको चाहिँ ठङठङ्गी हुन्छ। रमाइलो छ, अगाडि मामाहरू हुँदाखेरि चाहिँ म अलिक पस्दैन। हजुर होइन, कुखुरे चढ्नलाई हो क्या, कुखुरे चढ्नलाई घोरेपानीको बाटो आउनु भन्दै थियो। ए हो बिर्साडी यतैबाट हो। अब हामीले चाहिँ उतादेखि चाहिँ मुस्ताङको बाटो छोडिदियो र यता अब घोरेपानीतिर लागिसक्यो। यहाँदेखि ओह्रालो झऱ्यो, फेरि माथिदेखि सायद उकालो चढ्नुपर्छ होला। अनि अलिकति 1.5 घन्टा जस्तो राइड हानिसकेपछि चाहिँ हामी त्यसमा बिरोटाटी हो कि बिरोटाटी के भन्नुहुन्छ त्यहाँनिरबाट चाहिँ हामी बाइकहरू राख्छौँ। रोडसी क्लासमा निस्किन्छ होइन। अहिले त माथिबाट नै आउँछ। अब हामी चाहिँ बिरोटाटी हुँदै जान्छौँ। अब घोरेपानी जाने बाटोतिर चाहिँ लागिसक्यो। त्यस्तो चाहिँ बाटो होइन, अब बिस्तारै बिस्तारै सायद कस्तो छ बाटो मलाई थाहा छैन, भन्दाखेरि चाहिँ अब 2 घन्टा जस्तो लाग्छ भन्ने कुरा छ। हिजो हिजो अब बिस्तारै बिस्तारै हामी घोरेपानीतिर गयौँ। अब यो आउँदाखेरि चाहिँ पहिला अगाडि बाटो देखाइसकेको छु। त्योनिर बाटोमा चाहिँ 1 किलोमिटर भन्दा त त्यो 2 घन्टा जस्तो लाग्छ भन्ने कुरा गरेको थिएँ। 1 किलोमिटर त के 2 घन्टा जस्तो लाग्छ र? त्यो चाहिँ होइन, कहाँसम्म के पुग्छ, हाइवेमै छ भन्ने सुनेको थिएँ। अब हामीले खासमा खाना चिया भइसकेको छ। खाना खान चाहिँ हामी बिरेटाडी पुग्छौँ। बिरेटाडीमा चाहिँ त्यही माथिबाट पुगेको चाहिँ मलाई केही पनि आइडिया छैन। धेरै पहिलादेखि चाहिँ अब आउने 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 भन्ने प्लान थियो, तर आइडिया केही पनि थिएन। आज खै के जोस चढ्यो, के भूत चढ्यो, हिजो राति पोखरा 1 बजे, आज अहिले यो बिरेटाडी पुग्न लागिसकेको छु। बाँकी कुरा अगाडि ल।
के हो यो? इन्जोय। भनेर मलाई 2 घन्टा लाग्छ भन्थ्यो, म 1 मिनटमा हुँदै आइसकेको छु। यार, मेसै पाइरहेको छैन। यस्तै छ दाइ। घरमा यो त्यसरी खिच्दाखेरि ठाडो खिच्नुपर्छ, अघि देखाएको जस्तो खिच्दाखेरि। त्यो आइटमलाई त्यसरी गरेको छु कुन्नी। Enjoy the view. यो त म त्यो बिहाको दिन ल, यो त म त्यो बिहाको दिन छोरीलाई सिकाएको छ नि, त्यस्तो महसुस भइरहेको छ मलाई। अगाडि देख्दा यस्तो राम्रो, भित्र त उयो फेरि, अब त उफ्रिँदै उफ्रिँदै 2 घन्टा पुग्दै होइन, 4 घन्टा लाग्छ यहाँ त बिरेठाटी पुग्नलाई। यस्तो राम्रो उकालो उकालो ढाडो। यसमा त बाइकको बहुत देखिन्छ त। आनन्द जाने हो, सक्दिनँ यस्तो आनन्द जान्न दिन्न आमालाई। बदलेर आउनु पर्ने उफ्रेर गराउँछ। अब यहाँबाट बस्दै enjoy the भ्यूहरू भन्न सक्दिनँ अहिले, किनकि बोल्न थाल्यो भने मेरो बाइक एकातिर उतितिर ट्र्याकर्स। यस्तो राम्रो कुरा हेर्नलाई यति दुखाइ त सहनै पर्यो नि, होइन? यस्तो छ यहाँ। यता झन् दामी छ। मौसम खुल्छ कि खुल्छ कि जस्तो छ। मलाई थाहा छैन म पुग्ने कहाँ हो, तर हिँड्दैछु है। अब यहाँबाट बिरेठाटी पुग्ने मलाई टाइम लाग्छ, मैले देखिसकेँ। बाटो अक्खा खासा, लाले पाउडर सब मिक्सड हानेको छ होइन बाटोमा चाहिँ। सो टाइम लाग्छ। यता यस्तो छ रमाइलो, सबै कुरा रमाइलो छ यहाँ। यी भेडाहरू बाख्राहरू चर्दैछन् र म हिँड्दैछु यो सबै डाँडाहरू हेरेर। म यहाँदेखि पनि अगाडि लाग्छु। मलाई थाहा छैन पुग्नुपर्ने कहाँ हो र कति अझै टाढा छ भन्ने कुरा केही पनि थाहा छैन। र म जाँदैछु, कहाँसम्म बाइक जान्छ त्यहीँसम्म पुग्छु। इन्जोय बाँकी कुरा है त। कस्तो गाह्रो बाटो होला क्या, कुलेन्ट उम्लेर पोखिरहेछ मेरो बाइकमा। ल यस्तै कुलेन्ट पुरै उम्लेर। स्पोर्ट बाइकहरू चाहिँ सक्दो यस्तो अफरोडहरूमा नलिएर आउनुहोस्। मैले जस्तो हरामपन्थी चाहिँ प्रायः जस्तो नगर्नुहोस्। अब म जहिले पनि यस्तै छु, हिजो पनि यस्तै थिएँ, आज पनि यस्तै छु। अब भोलि म सुध्रिनेवाला त छैन, बिग्रेर फुर्सदै छैन, कति बेला सुध्रिनु म। ए स्पोर्ट बाइक लिएर यस्तो अफरोडमा यस्तो छ बाटो, ढुङ्गै ढुङ्गाको पुरै। अझै म माथि चढ्ने हो, म अझै माथि जाने हो। बिरेठाटी समथिङ के भन्ने ठाउँ छ, त्यहाँ पुग्ने हो। गोरेपानी जाने बाटोमा छु अहिले म। इन्जोय। अझै आधा घन्टा लाग्छ है। कति किलोमिटर छ यहाँ ल? यस्तो रमाइलो छ ल, गाउँघरको रमाइलो, इन्जोय। ए तपाईँ लोट्नु होला है, आइहाल्छ नि। तपाईँ लोट्नु होला है, तपाईँ लोट्नु होला। धपाइदिए न रमेश, यता धपाइदिए, तल बाटोतिर धपाइदिए। यस्तो छ यी हाम्रो केटाहरू पनि लागिगए, लागिगए केटाहरू पनि। रमाइलो छ। अब यो बाटो जाने हामी, ठाडो बाटो। यहाँ बाइक पुरै हिँड्छ, एकजना हिँड्दै एकजना बाइकमा। यस्तो छ रमाइलो। दसैँको लागि अफर, अफर, अफर। ल अहिलेबाट बुकिङ गरिहाल्नुहोस्, दसैँको लागि अफर। हामी आइपुग्यौँ बनठाटी र नमस्ते गेस्ट हाउसमा खाना खाने, अनि त्यसपछि हामी उकालो लाग्छौँ।
है त। ल, इन्जोय, स्टे ट्युन, के हुन्छ अगाडि देखाउँदै जान्छु।